मैले दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देश बन्छ भनेर दुईटा दानवलाई लगेर मेरा घरमा खाना खुवाएछु। त्यो नै ठुलो अपराध भयो मेरो लागि आज। म केपी ओलीहरूको जस्तो, केपी ओलीका झोलेहरू जस्तो, केपी ओलीका युवा सङ्घ जस्तो गुन्डागर्दी शैली गरेर ढाँटेर झुक्क्याएर खाएर हिँड्दिनँ। मलाई ढाँट्नु छैन, खानु छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि, होइन त्यो मान्छे त दिमाग खुस्किएको रहेछ तपाईँलाई हान्ने भनेर भने। अनि मैले त्यही भएर त छानी छानी मान्छे हान्दो रहेछ त, दिमाग खुस्केरै रहेछ त्यो चाहिँ तिमीले होइन। त्यहाँ हाम्रोमा शनिचरेमा एउटा राम बोका भन्ने थियो क्या पहिला, त्यो राम बोकालाई भन्नु टङ्क भाइ, दुर्गा प्रसाईलाई नभन्नु, तिमी जस्ता मान्छे चराएर हिँडेको छ भनेर भन्ने। मैले दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देश बन्छ भनेर दुईटा दानवलाई लगेर मेरा घरमा खाना खुवाएछु। त्यो नै ठुलो अपराध भयो मेरो लागि आज। यी दानव हुन्, यी भस्मासुर हुन्। त्यस पछाडि म तपाईँहरूलाई सिरियस कुरो भन्दैछु, तपाईँहरू कहाँ पुग्नु भएको छ म तपाईँहरूलाई देखाइदिन्छु। दुईटा कम्युनिस्ट पार्टी एक भएर अघि बढ्छन् भनेको त दुई तिहाईको सरकार छ। मैले के भने भनेदेखि 2074 साल मङ्सिर 2 गते जुन दिन प्रचण्डको छोरा मरे त्यो दिन मेरो बिएनसी टिचिङ हस्पिटलको प्रायगढमा मलाई एउटै लोभ थियो, के थियो भन्दा यी दुईटा मिल्यो भने मैले एफिलिएसन पाउँछु, एक थिएन, मेरो अरू कुनै स्वार्थ थिएन। कुरो बुझ्नुभयो? मेरो त्यति हो स्वार्थ, मेरो अरू कुरा केही थिएन। मलाई सरकारले एलओआई दिएको थियो, बना भनेर स्वीकृति दियो। मैले भएभरको जायजथा राखेर मेरा स्वास्नी छोराछोरी थिचाएर मैले मेडिकल कलेज बनाएँ। मलाई विद्यार्थी आजसम्म पढाउन दिएन यी अपराधीहरूले। अनि अहिले आएर मलाई पैसा तिर भन्छ, मैले कहाँबाट ल्याएर तिर्नु? म गलत हुँ? ल भन्नुहोस्। एउटा महिलालाई 9 महिना पछाडि बच्चा जन्मिने बेलामा खबरदार तैँले बच्चा जन्मेछ भने तँलाई मारिदिन्छु भनेपछि के हुन्छ त्यो महिलाको हालत? आज दुर्गा प्रसाईको पीडा त्यो। त्यस पछाडि दुर्गा प्रसाईले विद्रोह छेडेको। त्यति मात्रै छैन, अरू कुरा पनि छन्। र मैले यिनीहरूलाई दुईटा पार्टी एक भयो भनेदेखि देश बन्छ भनेर ल मैले कोसिस गरेँ, बनाएँ पनि। र मैले बिएनसीको प्राङ्गणमा मलाई लोभ भनेको त्यही एफिलिएसनको मैले त्यतिखेर पनि यिनीहरूलाई आमसभा गराएर के भने भन्दाखेरि साराका सारा काङ्ग्रेसलाई भनियो, काङ्ग्रेसभन्दा यी कम थिएनन्। तपाईँको मैले के भने भने तपाईँहरू लिक्वान बन्ने मौका पाउनु भएको छ, तपाईँले लिक्वान यु बन्नुहोस्। तपाईँहरू मरेर जाँदा पनि तपाईँहरूका फोटा नेपाली नागरिकहरूले, नेपाली जनताले आफ्नो घरको मूल ढोकामा राखुन्। त्यो सम्झिने काम गर्नुहोस्। त्यो मौका आएको छ प्रचण्डज्यू, त्यो मौका आएको छ केपी शर्मा ओलीज्यू मेरा हजुरबुवा भनेर मैले यी दुईजना नेतालाई भने। यी नेता होइन नि, दानव हुन्, नेता यस्तो हुँदैन। त्यो भनेर यिनीहरूलाई सत्तामा पुर्याइयो, दुई तिहाई मत दिलाए, आफू लागेर मत दिलाए, पार्टी साराका सारा पार्टीमा प्रवेश गराए मान्छे, दसौँ करोड रुपियाँ खर्च गरेँ मैले, देश बन्छ भनेर लागे। त्यस पछाडि त के छ केपी ओलीको कुरो भन्दाखेरि गोटी खेल्ने क्या, चेस खेल्ने जस्तो देशमा गाडी कुदा जस्तो कुदाउन थाले केपी ओलीले। यिनीहरूले सत्ता भनेको बुझेनन्, राजनीतिक भनेको बुझेनन्। र यिनीहरू के गर्न थाले थाहा छ? हिजो 28 सालमा धर्मप्रसाद ढकाल, विष्णुप्रसाद विमली त्यतिखेरका उद्योगपतिलाई काटेर, यिनीहरूको नीति नै त्यतिखेर छ, नेपाली उद्योगपतिलाई काट्ने, नेपालमा बनेका उद्योग धन्दा कल कारखाना बेच्ने अनि मारवाडी तस्करहरूसँग पार्टनरसिप गर्ने। त्यही देखियो कि देखिएन अहिले भन्नुहोस् त? देखियो कि होइन? त्यही कुरो होइन केपी ओलीको, त्यही कुरो होइन यी नेताहरूको। त्यस पछाडि मैले के देखेँ भन्दाखेरि विकास भयो, विकास भयो, विकास भयो। केपी ओलीका कुरा हेर्नु न, युवा जति बाहिर पठाएर मान्छे नभएका देशमा रेल ल्याएर राखेको छ जनकपुरमा, टावर बनाएको छ, झापामा एउटा 24 तलाको घर बनाएको छ, 4 अरबमा बुर्ज खलिफा बनाएको छ। आज बन्द छ, बुर्ज खलिफा बन्द छ, कोही जाँदैन त्यहाँ। के भन्छन् थाहा छ केपी ओली? त्यहाँ गिटी बेचियो, बालुवा बेचियो, रड चल्यो, सिमेन्ट बेच्यो, घरका भित्तामा टालियो, रोजगारी पाएनन्, यहाँ रोजगारी नपाउने भनेर भन्छ।
हे मूर्ख भन्छु क्या म। दुर्गा प्रसाई पनि एउटा त्यही परिवारभित्रको मान्छे हो। मेरो बिर्तामोडको चोकमा 5 बिघा जग्गा थियो, त्यहाँ मैले मेडिकल कलेज बनाएर त्यहाँ र अरू गरेर मैले आज साम्यवाद भनेको कुरो के हो यिनीहरूले बुझुन्। कसैको 1 बिघा जग्गा खोसेर एक एक कट्ठा बाँड्दैमा साम्यवाद हुँदैन। मेरो बिर्तामोडमा 5 बिघा जग्गा थियो, त्यहाँ मैले मेडिकल कलेज क्यान्सर हस्पिटल बनाएर आज 5000 जना मान्छेलाई लगभग रोजगारी दिएको छु। त्यो साम्यवाद हो। मैले एउटा सन्तोला खाँदा त्यो 5000 परिवारले सन्तोला खान्छ, मैले एउटा सिङ्गडा खाँदाखेरि 5000 परिवारले सिङ्गडा खान्छ। त्यो साम्यवादको परिकल्पना गरेको। त्यस पछाडि मैले हरेकपल्ट यिनीहरूलाई सहयोग गरेँ। भिड पनि देखायौँ हामीले, कसैलाई 25,000को मास देखायौँ, कसैलाई 50,000को मास देखायौँ। पहिलोचोटि प्रचण्ड सार्वजनिक भएर हाम्रो बिर्तामोडमा जाँदाखेरि 1 लाख मान्छेको भिड जम्मा गर्ने मान्छे मै हुँ। मलाई सम्झना छ, हो कि होइन भन्नुहोस् त? लघुवित्त र सहकारीको नाममा यहाँ सामन्तहरू जन्मे र सूर्य दर्शन सहकारीमा जुन ठगिएका साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरू मेरो अभियानमा आउनुहोस्, तपाईँहरू गएर प्रचण्ड सरकारलाई एउटा ज्ञापन पत्र दिनुहोस्, यो मान्छे झिकाइदिए भनेर। तपाईँहरूले प्रचण्ड सरकारले अपिल गरोस्, दुर्गा प्रसाई मैले सकिनँ भन्नुहोस्, म 24 घन्टामा त्यो मान्छेलाई बाँधेर नेपाल ल्याउने तागत राख्छु 24 घन्टामा। किनभने म उदाहरण दिन्छु, मैले दुबईका जेलमा ड्रग्स केसमा फँसेका आजीवन कारावास भएका मान्छे पनि ल्याएर देखाइदिएको छु तपाईँहरूको अगाडि, हो कि होइन भन्नुहोस् त? हो। त्यसले गर्दाखेरि बगदाद जस्ता इराकका ठाउँमा किडन्याप गरेर थुनेर बन्धक बनाएर राखेका चेलीबेटीहरू, ओमानमा बन्धक बनाएर राखेका चेलीबेटीहरू पनि झिकेर ल्याएर नेपालमा बाबुआमाको हातमा जिम्मा लगाइदिएको छु। म त्यो तागत राख्छु, त्यो हिम्मत राखेर हिँड्छु, त्यो तागत त्यो हिम्मत राखेर हिँड्छु। म केपी ओलीहरूको जस्तो, केपी ओलीका झोलेहरू जस्तो, केपी ओलीका युवा सङ्घ जस्तो गुन्डागर्दी शैली गरेर ढाँटेर झुक्क्याएर खाएर हिँड्दिनँ। मलाई ढाँट्नु छैन, खानु छैन। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि, त्यसले गर्दाखेरि अघि बिहान मलाई त्यहाँ बागलुङबाट उद्योग वाणिज्य सङ्घको अध्यक्ष के टङ्क के अरे टङ्क अर्यालले फोन गरे हिजो, होइन त्यो मान्छे त दिमाग खुस्किएको रहेछ तपाईँलाई हान्ने भनेर भने। अनि मैले त्यही भएर त छानी छानी मान्छे हान्दो रहेछ त, दिमाग खुस्किएरै रहेछ त्यो चाहिँ तिमीले होइन। त्यहाँ हाम्रोमा शनिचरेमा एउटा राम बोका भन्ने थियो क्या पहिला, त्यो राम बोकालाई भन्नु टङ्क भाइ दुर्गा प्रसाईलाई नभन्नु, तिमी जस्ता मान्छे चराएर हिँडेको छ भनेर भन्ने। र म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने ब्याङ्क, लघुवित्त र सहकारी आज मिटर ब्याजी हुन्। र तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने जबसम्म यो मिटर ब्याजीहरू यहाँ हुन्छन् तपाईँहरूको अब उपाय भनेको तपाईँहरूको अगाडि कि डोरी हो, कि जिन्दगी हो, कि मृत्यु हो। डर के आगे जित है भन्छ नि पोखरेली वासीहरूलाई। यो पल्ट त ब्याङ्कले रिस्ट्रक्चरिङ गरिदियो क्या, ब्याज तान्नलाई ब्याजमा पैसा दियो। पुस मसान्त त त्यसरी टार्यो, अब चैत मसान्त के गरेर टार्छ त्यही हो, असार मसान्त पनि त्यही हो, कतिपल्ट टार्छ, आखिर थुप्रोमाथि त थुप्रो थपिँदै जान्छ नि। मेरो भनाइ के हो थाहा छ? कुनै पनि व्यापारीले व्यापार गरेर पैसा तिर्नु पर्यो, कमाएर। व्यापार गर्नलाई पैसा लिएको छ भने फुपूसँग माग्ने, काकासँग माग्ने, मामासँग माग्ने, सम्धीसँग माग्ने, सम्धिनीसँग माग्ने, सबैतिर घरबार बिगारेर ब्याज बुझाउने, किस्ता बुझाउने होइन नि त। व्यापार गर्नलाई लोन लिइसकेपछि राज्यले व्यापार गर्ने वातावरण बनाइदिनु पर्यो। आज मैले बोलेको कुरामा सबैजना आए होइन। हिजो गृहमन्त्री, माननीय गृहमन्त्रीज्यूले बोल्दै हुनुहुन्थ्यो, यो देशलाई अब वृद्धाश्रम बनाउन दिनु हुँदैन भनेर बोल्दै हुनुहुन्थ्यो। भनेपछि त उहाँलाई पनि दुर्गा प्रसाईले बोलेको कुरा सही रहेछ भन्ने कुरा आयो कि आएन? आज पहाडमा गयो, पहाड जम्मै खाली। तपाईँहरूलाई एउटा कुरा भन्छु, यो देशमा 48 लाख जति घर होला जम्मा टोटल घर गरेर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 8 लाख घर त खाली भइसकेको छ, 8 लाख घर खाली भइसकेको छ।
2 करोड 90 लाख जनसङ्ख्यामा अहिले 1 करोड 50 लाख जनसङ्ख्या यो देशमा छैन।